जग्गा व्यवस्थापनलाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा चाहिँ केही अप्ठ्याराहरू भएको कारणले गर्दाखेरि गुरुजीसँग, यहाँका समितिका महानुभावज्यूहरूसँग, सरकारवालाहरूसँगको छलफलपछि हामीले एउटा निर्णय गरेर पठाएका छौँ। कसरी यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ पूर्वाधार निर्माण लगायतका सन्दर्भमा कामहरू अगाडि बढाउने भन्ने विषयमा माङसेबुङ गाउँपालिका एकदमै चिन्तित छ। म अनुरोध गर्न चाहन्छु, समितिका अध्यक्षज्यू यहीँ हुनुहुन्छ, सचिवज्यूले शुभकामना स्वागत मन्तव्यकै सन्दर्भमा धेरै व्यङ्ग्यात्मक हिसाबले आफ्ना प्रस्तुतिहरू पनि राख्नु भएको छ, हामीलाई झकझकाउनु भएको छ, हामीलाई सुझावहरू दिनुभएको छ, हामीले देखिराखेका छौँ। कति कुरा हामीले चाहँदा चाहँदा पनि गर्न नसकिँदा रहेछ, कति कुराहरू कानुनी जटिलताका कारणले पनि हुन नसक्दा रहेछ। यसपटक यो कार्यक्रम सम्पन्न भइरहँदाखेरि हाम्रो चाहना हुँदाहुँदै पनि केही बाटाहरू खुलाउन सकिएन। गत साल हामीले बिहिबारदेखि यहाँसम्मका बाटा, मान्द्रै हुँदै यहाँ तलतिरको बाटो र यो बाटाहरूमा स्थानीय सरकार माङसेबुङ गाउँपालिकाको तर्फबाट लगानी गरेर बाटाहरू खुलाइएको थियो। यसपटक दुःखको कुरा, बिहिबारेदेखि यता माईदेखि यताको बाटो खुलाउन सकिएन। म धेरै पटक आएँ, हेर्न आएँ, माई नगरपालिका 6 नम्बरका वडाध्यक्ष खड्ग योङयाङज्यूसँग छलफल गरेँ, मेयरज्यूसँग छलफल गरेँ, तर तत्काल खुलाउने परिस्थितिहरू गर्न सकिने स्थिति थिएन। तर पनि हामी त्यहाँबाट पछाडि हटेका छैनौँ। यो कार्यक्रममा केही असहजताहरू पक्कै पनि भएको छ, तर पनि यसलाई छिटोभन्दा छिटो समाधान गर्नका लागि कोशी प्रदेश सरकार अन्तर्गत यो राँके गैडे सडक निर्माणको लागि 50 लाख पैसा विनियोजन भएको छ। त्यही बजेटबाट बिहिबारे हुँदै यो माथि माथि हुँदै यहाँ माथि खोलाको किनारै किनार जोड्नका लागि सर्वे इस्टिमेटहरू सम्पन्न भएको छ र त्यसैबाट चाहिँ त्यो काम सम्पन्न गर्ने भन्नेमा हामी पुगेका छौँ। अन्य बाटोघाटो, खानेपानी लगायतका सन्दर्भमा हामीले के के गर्नुपर्छ यो क्षेत्रमा स्थानीय सरकारको तर्फबाट, माङसेबुङ गाउँपालिकाको तर्फबाट आयोजक समितिले पालिकासँग, वडासँग समन्वय गरेर आफ्ना प्रपोजलहरू अगाडि बढाउनुहोला। हामीसँग केही साझेदारी कार्यक्रमहरू पनि राखेका छौँ। साझेदारी कार्यक्रम लगायतका अन्य कार्यक्रमहरूसँग जोडिएर यहाँहरू आउनुभयो भने हामी पक्कै पनि यो क्षेत्रको विकासको लागि, यो ठाउँको विकासको लागि लगानी गर्न एकदमै यहाँसँग हातेमालो गरेर यसको विकास गर्नका लागि माङसेबुङ गाउँपालिका तयार छ र माङसेबुङ गाउँपालिकाले अन्य बजेटहरू व्यवस्थापन गर्ने र यो क्षेत्रको विकासको लागि अन्य योजनाहरू बनाइराखेको, अन्य योजनाहरूलाई चाहिँ अगाडि बढाउने सन्दर्भमा छलफलहरू अगाडि बढिराखेको कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यसै सन्दर्भमा यो अत्यन्तै पवित्र भूमि, यो माई नगरपालिका, देउमाई नगरपालिका र माङसेबुङको सङ्गम स्थल, परापूर्वकालदेखि लाग्दै आएको मेला, टाढा टाढादेखि स्नान गर्न, व्रत बस्न, मकर नुहाउनका लागि यो ठाउँमा वार्षिक रूपमा भिडहरू लाग्ने गर्थ्यो। सारा ठाउँदेखि यहाँ पवित्र यो कन्काई माईमा आउने गरिन्थ्यो। तर यो साल अलिक थोरै हो कि, अलिक चाहिँ भिडभाड कमी हो कि, भक्तजनहरूको अलिकति चाहिँ कमी हो कि जस्तो देखिएको छ। म सानै हुँदा, म बालकै हुँदा हामी पनि यही क्षेत्रमा मेलाको बेला, अन्य बेला पनि गाली श्राप बहन्ती लगायतका पूजाआजामा यो माङसेबुङको माथि सबैभन्दा माथिल्लो भेग चिसोपानीबाट टुकु टुकु हिँडेर चाहिँ यो सालगाडीको बाटो नभए यो लारुबाको बाटो हामी आउने गर्थ्यौँ, वार्षिक रूपमा आउने गर्थ्यौँ। यो पवित्र भूमिलाई, यो पवित्र नदीलाई हामीलाई त जुठो मुखमा त माई खोला पनि भन्न दिनुहुन्न थियो हाम्रा अभिभावकज्यूहरूले। मैले बुझ्दासम्म मेरो दिमागमा अलिकति चाहिँ चेतना हुँदासम्म हामीलाई कोमा हङ्कु कोमा हङ्कु भन्ने गर्थ्यौँ। पछि यही कोमा हङ्कु चाहिँ भगवती नभए कोमा हङ्कु भन्ने गरिन्थ्यो। बान्ता भाषामा कोमा हङ्कु बोजू खोला होला सायदै, नत्र भगवती भन्ने गरिन्थ्यो। माई खोला भन्यो भने त जुठो मुखमा त त्यो पनि भन्न हामीलाई बन्देज थियो। हामीले झुक्किएर माई खोला मात्रै भन्यौँ भने पनि हामीले कुटाइ खानुपर्ने स्थितिहरू थियो त्यति बेला, होइन? म सम्झिन्छु, हामीले उहिलेदेखि यही क्षेत्रलाई पवित्र भूमिको रूपमा, पवित्र नदीको रूपमा हाम्रा गाली श्राप लगायतका, हाम्रा रोग व्यथा लगायतका सम्पूर्ण कुरालाई यसैबाट चाहिँ बहन्ती गरेर हामी स्वस्थ हुने, पवित्र हुने गर्ने गरेका यो ठाउँ, यो हाम्रो सबैको साझा ठाउँ हो। यो कसैको जातिसँग धर्मसँग मात्रै सम्बन्धित कुरा होइन। यो सबै जाति, सबै धर्म, सबै क्षेत्रका मानिसहरू, मानवहरू यो क्षेत्रबाट पवित्र हुने गरेका छ। त्यसैले म यसै मञ्चदेखि फेरि पनि अनुरोध गर्न चाहन्छु, यसको समग्र विकासको लागि, यसको उन्नतिको लागि, यसको प्रगतिको लागि, यसको पूर्वाधार लगायतका अन्य विषयवस्तुहरूसँग सम्बन्धित विषयहरूमा कसरी चाहिँ यसको विकास गर्न सकिन्छ भन्ने सन्दर्भमा गुरुजीसँग, यहाँका समितिका पदाधिकारीसँग, यहाँका सरोकारवालाहरूसँग फेरि पनि बसेर हामी छलफल गर्नेछौँ।